फेरि सक हो सबै।
जहाँ छन् बुद्धका आँखा, सुन्दर शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र।
ल आइपुग्यो हामी।
हामीले विवाद आयो, यदि तपाईँहरूले तलाबाट लाएर खेल्नुभयो भने भोलि तपाईँहरूलाई किन हाम्रो कति गर्नुमा ग्राउन्डमा बोल्नु भएको थियो भन्नु कि तपाईँहरूको म्यानेजर लिनु पऱ्यो। त्यसमा मेरो एक्जाम्पल क्या, एक्जाम्पल मात्रै बोल्नु र गर्नुमा धेरै गाह्रो छ। हो, सबैको मेहनत छ, सबैको उसमा नराम्रो छ होइन। अनि हाम्रो प्लस प्रेरणा साहब सालिक पार्किया उहाँको यो छ
उपस्थित सम्पूर्ण खेलाडी मित्रहरू, साथै हाम्रो गोर्खाली रेस्टुरेन्ट सम्पूर्ण मित्रहरू उपस्थित यहाँ भइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हामीले यो विशेष मिटिङ चाहिँ यस हामी जति पनि यस राइडर कतारमा छौँ राइडरहरू, यो राइडरहरूलाई सबैलाई समेटेर एउटा हामीले फुटबल क्लब खोलेका छौँ। यो हाम्रो क्लबको नाम चाहिँ सालिक पार्किया हो र हामीले विगत आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै हामीले यस कतारमा फुटबललाई मध्यनजर दिएर फुटबल खेलेर आइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि हामी आज विशेष कार्यक्रम चाहिँ हाम्रो गोर्खाली रेस्टुरेन्ट जहाँ नजमा अल मन्ताजामा चाहिँ हाम्रो नेपाली गोर्खाली रेस्टुरेन्टले हामी सम्पूर्ण खेलाडी मित्रहरूलाई साथ सहयोग दिएर र हामीलाई खेल्ने खेलाडीहरूलाई जर्सी प्रदान गरिदिनु भएको छ होइन। त्यसै गरी उहाँहरूलाई हामी एकदम खेलाडी सम्पूर्ण खेलाडीहरूले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिएर उहाँहरूको यो सहयोगको लागि सबैले ताली बजाएर सहयोग गरिदिनुहोस्। र यसै गरी अब आउने दिनहरूमा हाम्रो सालिक पार्किया कम्पनीबाट पनि हामीलाई सायद कुनै सहयोग मिल्छ भन्ने आशा पनि हामीले राखेका छौँ। र यसै गरी आज हामी अति नै धेरै खुसी छौँ, किनकि यो प्रदेश र हाम्रो गोर्खाली रेस्टुरेन्टका हाम्रो अर्गनाइजज्यूले हाम्रो खेलाडी मित्रहरूलाई ड्रेस हस्तान्तरण गरेर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनको लागि हामी अनुरोध गर्दछौँ। टुर्नामेन्ट गराइराख्नु भएको समयमा चाहिँ हामी भोलि 18 तारिक बिहिबारको दिन फाइनल खेल्न गइरहेका छौँ। भोलि हाम्रो फाइनलको प्रतियोगिता प्रतिस्पर्धा छ। यसै गरी हाम्रो फुटबल खेललाई चाहिँ धेरै नै सहयोग गरेर अगाडि बढ्ने हाम्रो टिम क्याप्टेन हुनुहुन्छ, उहाँको नाम चाहिँ हामी सबैले स्याक भनेर चिन्छौँ है। स्वागत गर्नु।
सर्वप्रथम त सबैलाई नमस्कार। यहाँ उपस्थित हुनुभएका मेरा साथीभाइ र यहाँ हाम्रा गोर्खाली रेस्टुरेन्टका हाम्रो माननीयज्यू, हाम्रो ओनरज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म हामी आजको विशेष कार्यक्रम हाम्रो उहाँबाट केही सहयोग हामीलाई ठुलो सहयोग भनौँ न, यो अब सहयोगको कारणले चाहिँ हामी खुसी हुँदै गेम खेल्दै गयौँ। सुरुवातदेखि उहाँहरूले केही गर्न सक्नुहुन्छ खेल्नुहोस् भनेर हामीलाई एउटा हौसला दिनुभएको थियो। हामीबाट केही सपोर्ट सहयोग गर्छौँ भन्नुभएको थियो। त्यही आशाले हामी आएको थियौँ। उहाँहरूले हामीलाई जर्सी प्रदान दिनुभएको छ। हामी हृदयदेखि हामी खेलाडीको तर्फबाट धेरै धेरै धन्यवाद। यस्तै यस्तै सहयोगहरू मिल्दै जाओस्, हामीलाई आशीर्वादहरू मिल्दै जाओस्। खेल एउटा यस्तो चिज हो, मलाई लाग्छ खेल खेलेर त केही पाइँदैन, तर पनि हामी सबैले भोगेका छौँ। खेल एउटा खेल हारजित हुन्छ, तर यहाँ इज्जतभन्दा पनि आफ्नो शरीर स्वास्थ्य पनि हुन्छ र सँगसँगै मानिसहरूको भेटघाट एउटा परिचय पनि हुन्छ। त्यसमा हाम्रो द्रोण पौडेलज्यू, हाम्रो शालिग बारिकिया क्लबको हाम्रो शालिग बारिकिया हाम्रो एउटा कम्पनी हो, उहाँहरूले हामीलाई एउटा हौसला दिएर धेरै लामो कुरा भयो। यति भन्दै साथीभाइलाई सबैलाई होइन धन्यवाद। र विशेष गरी हाम्रो गोर्खाली रेस्टुरेन्ट अलमताजा, उहाँलाई हृदयदेखि नै हाम्रो क्लबको तर्फबाट धेरै धेरै धन्यवाद। म हाम्रो तालाबाद एफसी बिफोर अहिले हामी खुट्पेबाट खेले पनि विशेष शालिग बारिकिया तालाबाद एफसी भनेर अहिले किताबमा छौँ हामी होइन। ल धन्यवाद।
कुन दिन भुल्ने हो मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन भुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन भुल्ने हो। माया माया भन्दा भन्दै तिम्रो पछि लागे, ओ माया माया भन्दा भन्दै तिम्रो पछि लागे। फेरि एउटा सँग सधैँ तिमीलाई मागे, ओ फेरि एउटा सँग सधैँ तिमीलाई मागे। तुलसी आँगनमा रोपौला, तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन भुल्ने हो। नाचौँ नाचौँ नाचौँ। विदेशको ठाउँमा पनि यति रमाइलो गरेर माया गर्नु हामीले पाएको है।
र हामीलाई यो मायाको चिनो हाम्रो गोर्खाली एसोसिएसनका भरौलाज्यूले दिनुभएको छ। हामी कहिले पनि भुल्ने छैनौँ उहाँलाई, उहाँले गरेको माया सम्मान है। र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र धेरै धेरै सम्मान गर्न चाहन्छौँ हामी होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। र हाम्रो
Thank you. तपाईँहरूलाई पनि छ है। अब यो चाहिँ हाम्रो यो अर्को यो चाहिँ यो ए यहाँबाट हाम्रो क्लबबाट उ गरिदिएको क्या, यो चाहिँ बिचमा।
यो मायाको चिनो र हामीले पनि हाम्रो गोर्खाली एसोसिएसनका म्यानेजर सरलाई हामीले पनि हाम्रो क्लबको एउटा मायाको चिनो जर्सी दिएका छौँ होइन। यसै गरी उहाँले यो जर्सीलाई लिइसक्नु भएको छ होइन।
यसमा चाहिँ राम्रो देख्दो रहेछ है।
यस्तै यो विदेशको ठाउँमा, परदेशको ठाउँमा यति धेरै माया, यति धेरै हौसला, यति धेरै चाहिँ खुसी, संसारको कुनै पनि ठाउँमा रहँदाखेरि खुसी रहन सक्नु पर्यो होइन। यही नै सबै माया।
मोट्याउनु पर्थ्यो, मोट्याएको छैन। यो चाहिँ यो स्पेसल यो चाहिँ हाम्रो होटेलले राखेको भनेर होइन।
यतिको उमेरमा पनि उहाँको जुन एनर्जी लेभल छ, जुन उहाँको त्यो गायनप्रतिको,
होइन, म भन्छु काकाको यो यतिको यो म्युजिकप्रतिको यो माया जुन छ नि, काकाको यो माया देखिराखेको छ क्या स्वरमा, आवाज एकदम भित्रबाट छ होइन। यतिको गीतलाई चाहिँ साथ सपोर्ट
तर बुढालाई एउटै मात्रै चाहिँ के लाग्छ भने अलिक छिटो जन्मिएछु भन्ने लाग्छ बुढालाई।
यस
किस्ने अन्त छ नि, अन्त छ नि।
के छ अन्त?
जहाँ छन् बुद्धका आँखा सुन्दर शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राज्य मनोहर।
केही देखिँदैन त अनि। ए।
सबभन्दा प्यारो लाग्छ मेरो देशका
जाउँ।